पोस्ट पनि राखिदिइसकेँ ट्याक्क ए दाइहरूको। अनि अहिले चाहिँ 12:08 भइसक्यो।
अनि खै त्यो अर्को
ए ल खै भाइको लागि चाहिँ होइन एउटा गिफ्ट आएको छ एउटा विशाल भाइले चाहिँ होइन, विशाल पाण्डे भन्ने भाइ उता पाल्पै कता यार हेर्नै पर्छ।
गिफ्ट आएको छ।
त्यस भाइले चाहिँ तिम्रो लागि चाहिँ
यति धेरै माया। म भोलि अनबक्सिङ गर्छु यो पक्कै पनि है विशालजीको है। विशालजी धेरै धेरै धन्यवाद, टाढा हुनुहुन्छ तर पनि माया यति गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
सबैको हुन्छ।
ल हिमाल भाइको लागि केही भन्नु नि त ल, दुई शब्द।
म चाहिँ मेरो भाइलाई के भन्न चाहन्छु भने टाढा भएर पनि यति धेरै माया गरिदिएको छ भाइले होइन, उहाँबाट यस्तरी गिफ्ट पठाइदिएको छ, कति माया गरेको मेरो भाइले, thank you so much. तर गर्लफ्रेन्डलाई नि गर है, मलाई मात्र होइन।
सो फेरि पनि होला नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग लिएर आएको छु। अनि आज चाहिँ 8 बजिसक्यो, आज 8:30। अनि ड्रेसअपले त कहाँ जान लागेको चिन्ने भन्नाले कहीँ जान लागेको भन्ने थाहा पाइसक्नु भयो होला। अनि आज चाहिँ काम म चाहिँ तानसेन जान लागेको। अनि ट्याक्क बिहान बिहान उठेर अनि फेरि पुरै कुहिरो लाख, जान त खासै मन थिएन, पुरै कुहिरो लाख हुस्सु लाख, अनि कुहिरो हुस्सु एउटै हो जान लाख। अनि जान चाहिँ मन थिएन। अनि जान आफ्नो पर्सनल्ली कामले गर्दा जाँदैछु, घरको पर्सनल्ली काम र अलिअलि आफ्नो काम हो, त्यो काम गर्नलाई जाँदैछु। त्यही हो, अब जान्छु। अब अहिले भेटौँला त गाइस, त्यस्तो केही कन्टेन्ट केही कहाँ के अनि थाहा छैन। अब जान्छु, भ्लग हाल्छु नि थाहा छैन यो, किनकि बिहान इन्ट्रो गर्छु छोड्छु, इन्ट्रो गर्छु छोड्छु, त्यस्तो भइरहेको थियो। अनि पोखरा जाने भनेको नि पोखरा नि मिलेन अहिलेको टाइमलाई चाहिँ, किनकि आज नगए पार दाइको बर्थडे चाहिँ भोलि हो। अनि आज साँझ गएर आज साँझ गएको सरप्राइज दिने खासमा, न त्यो मिल्दै मिल्दैन, त्यसको लागि सरी पनि भन्छु। अनि अर्कोचोटि कुनै त्यस्तै टाइम पारेर मिलाएर जाने नै छु। अनि अब दाइको चाहिँ भोलि बर्थडे हो नि, आज साँझ 12 बजी त भोलि त भयो भने बर्थडे। अनि त्यही हो, सबैले विस गरिदिनु होला चिन्ने जतिले होइन। अनि दाइको म्युजिक भिडियो नि आएको छ, गएर चेक गरिदिनु होला एकचोटि। च्यानल मैले क्रेजी ब्लग छ, कतिचोटि भन्नुपर्छ, भन्न त पर्दैन होला, हेरिसक्नु भयो होला, त्यो पनि नहेरेकोले गरिदिनु होला। होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला नगरेको भए। अनि मलाई पनि गरिदिनु होला कमेन्टहरू, राम्रो राम्रो कमेन्टहरू लाइकहरू गरिदियो म भने मैले डेली भ्लग हाल्ने नै छु। होइन, त्यही हो, अब जान्छु। अनि ट्याक्क अब गएर अहिले भेट्छु त, अहिले कहाँ हुन्छ, अनि अहिले फ्री भएपछि भेट्छु त। म चाहिँ निस्किन्छु क्या घरदेखि, अनि घर निस्किने बेलामा उतादेखि आएँ, सिधै निस्किसकेँ। अनि जाने गाडी झर्ने बेला भयो, जा भन्न, अनि जा आएँ। अब मतलब चाहिँ अनि त्यहाँ भ्लग चाहिँ गर्नु यस्तै यस्तै भयो, टाइम अनुसारले मिल्यो। अनि साँझ आएपछि देखाउने नै छु फ्यामिली, मैले एक्लै चाहिँ गरेको हुन्छु कि खासै म फ्यामिलीहरूलाई पनि देखाएको हुन्न। अनि अब म यो देखिन्छु कि धेरै जसो सायद अब त्यस्तै प्रब्लम अरूलाई देखाउनु भन्दा आफै देखेर रमाइलो खाले भ्लग दिन्छु। सायद अरू फ्यामिलीहरूसितको त भ्लग आइहाल्छ, तपाईँहरूले माया देखाइदिनु भयो भने। मेन चाहिँ मलाई मेन एक्लै भ्लग मैले एक्लै चाहिँ गरिरहेको हुन्छु नि अहिलेसम्म, यहाँ मैले त्यस्तो पब्लिक यस्तो यस्तो रियाक्सन यस्तो भ्लगहरू गरेको छैन कि पब्लिकहरूमा, अनि सो त्यसले पनि गाह्रो पर्छ मलाई चाहिँ। अनि गर्न चाहिँ गर्छु, कन्फिडेन्स चाहिँ छ आफूभित्र, त्यही पनि त्यस्तै भएर गरेको छैन। अब गाडी पनि आउने बेला भएको, अब यसरी गर्दै जान्छ त भने त कति हुन्छ कति हुन्छ। त्यही हो, अब जान्छु अनि अहिले भेट्छु। गाइज म चाहिँ यति राति नै उठेर बसिरहेको छु, किनकि अब यत्रो म बसिसकेँ, अब 11:47 भइसकेको छ। देख्नु सक्नुहुन्छ अर्को मोबाइल यो चाहिँ बनाएर ल्याएको छ आज। अनि तानसेन गएको भिडियो अनि बनाउनु पाइनँ, त्यसको लागि सरी। दाइहरूले त बना बना भन्नुभएको थियो, भ्लग नबनाएको, बनाउँदै गर हाल भन्नुभएको थियो। अनि दाइहरू पनि भेटिनु भएको थियो। अनि तानसेन चाहिँ अनि मैले त अब त्यस्तै त्यस्तै गरेर भन्नुभएको थियो। बिहान नि मैले गरेको छु भन्ने पनि थाहा थिएन होला सायद। अनि थम्बनेल र टाइटल हेरेर त थाहा पाइसक्नुहुन्छ होला सायद पनि। आज चाहिँ दाइको स्पेसल डे, क्रेजी अर्थात् क्रेजी ब्लग अर्थात् सन्तोष दाईको बर्थडे हो। 11:48 भइसकेको हो। तर मैले केही गरे छैन, फोटो नि ताने छैन। फोटो छ न छ, कहाँ के छ थाहा छैन। यो मोबाइल फेरि एकदम ह्याङ हुन्छ कि, त्यो कारणले नि के छ कसो छ थाहा छैन। क्या 48 भइसक्यो। अनि त्यहाँबाट अब यत्रो यस्तो कपाल बिग्रिरहेको थियो, ए जस्तो हुन्छ त्यस्तै बनाइदिन्छु भनेर त्यस्तै बनाइदिँदैछु। निदै निन्दा अब टाउको दुखिरहेको थियो, त्यो चिसोले गर्दाखेरि नि तान्दिन गएको थिएँ, गाडीमा आउँदाखेरि पछाडि बसेको थिएँ। अनि त्यो चिसोले गर्दा नि एकदम टाउको दुखिरहेको थियो। अनि आउने बित्तिकै सुतेर 10 बजे उठेको थिएँ। अनि त्यहाँबाट अब बर्थडे म बस्छु, अब यत्तिको त हुनु पऱ्यो नि क्रेजी भ्लगको फ्यान भएपछि त यत्तिको त हुनै पऱ्यो। अनि त्यहाँबाट अब यति बसेपछि म पनि बस्छु, त्यो के भयो र त्यही यति टाइम बसेपछि भन्नुभयो। अनि दाइलाई नहालिदिने कुरो त हुँदै हुन्न, त्यही पनि once again happy birthday to you दाइ। अझै त भएको छैन, त्यही पनि 11:48 भएको, अनि टाइम त छँदैछ। अनि सायद पनि अहिलेको बर्थडेमा चाहिँ आउन पाइनँ, त्यसको लागि सरी नि भन्छु। दाइले उता भ्लग हेर्नुहुन्छ होला, कुनै दिन न कुनै दिन त हेर्नुहुन्छ होला सायद पनि। अनि अहिले चाहिँ जाने भनेको थिएँ म चाहिँ पोखरा, अनि टाइम नमिल्दाखेरि दाइहरू फेरि 21 गते चाहिँ एमएसएस दाइको भ्लगमा आइरहेको थिएँ। मैले मनोज दाइलाई फोन गरेर म उता जान्छु सोचेको थिएँ, तर त्यो गइनँ। किन गइनँ भन्दाखेरि दाइहरू 21 गते टुरहरू जाँदै हुनुहुन्छ, टुर भन्नाले उसकै प्लानिङ गरेर यता कता कता धेरै दिन जो लगभग 5-6 दिन चाहिँ जाँदै हुनुहुन्छ। त्यसको कारणले नि टाइम स्पेन्ड गर्न पाइन्न, सो त्यही कारणले नि म गएको होइन। अनि त्यही हो गाइस, अब बर्थडेको उस गर्छु, फोटोहरू तानेर राख्छु। एकदम ह्याङ भएको छ, अनि पहिला हालिदिन्छु अनि भेट्छु है त। सो गाइस, म चाहिँ पोस्ट पनि राखिदिइसकेँ ट्याक्क ए दाइहरूको। अनि अहिले चाहिँ 12:08 भइसक्यो, अनि टाइम पनि भएछ। मैले 7 मिनट अगाडि चाहिँ राखेको छु, 1 मिनट पछि राखेको थिएँ राख्न चाहिँ। अनि भाउजूहरूले पनि चाँडै चाहिँ राख्नु भएको थियो, अरूले पनि राख्नु भएको थियो। अनि दाइको बुढी अर्थात् भाउजूको नेतु भाउजूले पनि चाँडै चाहिँ राख्नु भएको थियो। अनि मैले चाहिँ राखेँ। अनि यहाँ चाहिँ दाइ चिन्नु नै हुन्छ होला, उहाँ पनि बर्गाहरू हुनुहुन्छ क्रेजी फ्यामिलीको। अनि दाइले पनि राखिदिनु भएको थियो, अनि धेरैले चाहिँ राखिदिनु भएको थियो। अनि मैले चाहिँ अब राखिदिनु सकेँ। अब कुरा हुन त त्यस्तै हो, किनकि दाइ पनि अब अहिले सेलिब्रेसन गर्दै हुनुहुन्छ होला, सरप्राइज दिनुभयो होला, सायद सरप्राइजको भिडियो आउँछ नै होला। अनि अब कुरा गर्न त त्यस्तै हो, भोलि बिहान भएछ भने मिलेछ भने दाइले चाहिँ मेरो म्यासेज झ्याप्पै हेर्नुहुन्न कि, यस्तो सिन गरेर ट्याक्क सिन हुन्छ, अनि ट्याक्क सिन हुन्छ छोडिदिन्छ। पर्सनल म्यासेजहरू नि हो, मैले आफै गरेको, त्यो देखाएर त केही नै हुँदैन, त्यही पनि मैले गरेको म्यासेजहरू हो। दाइ चाहिँ मसित एकचोटि चाहिँ स्टोरीमा चाहिँ मेन्सन पनि राखिदिनु गर्ने गर्नुहुन्छ, तर चाहिँ पर्सनल्ली त्यसरी भेटे नि छैन, त्यसरी बोले नि छैन। अनि यहाँ दाइलाई चिनेको अनुसारले, मनु दाइलाई चिनेको अनुसारले म चाहिँ अहिले क्लोजली हुँदैछु। अनि उत्तम दाईहरूले पनि चिने हो भने बोल्ने हो भने दाईहरूसित, उत्तम दाईहरूसित पनि भएको त्यस्तो। सो त्यही कारणले नै मनोज दाई त फ्रेन्डली हुनुहुन्छ, एमएसएस दाई पनि फ्रेन्डली भइसक्नु भएको, भेटिया चाहिँ छैन कसैसित पनि। त्यही पनि म दाईहरूसित एउटा राम्रो राम्रो तरिकाको चिनजान जस्तै भए भनौँ। अब चाहिँ भेट्न पनि पाइएन, अब आउन त हुन्थ्यो, तपाईँहरू फेरि यही भ्लग हेर्नु भयो भने भन्छु है त। कस्तो भन्दाखेरि म आउन आउँथेँ त्यहाँ बर्थडेलाई सरप्राइज दिनु भनेर आएको, मनोज दाइले नि पहिला पहिला बोल्नुहुन्थ्यो, म्यासेज हेर्नु भएन। अनि एमएसएस दाइलाई नि म्यासेज गरेको, आजकल चाहिँ हेरिदिनु भएको छैन, आफू पनि बिजी हुनुहुन्छ यताउति कामको उसले गर्दा नि हो। अनि सो त्यही कारणले नै मैले चाहिँ आउन सकिनँ, अर्को बर्थडेमा चाहिँ आउने नै छु। त्योभन्दा अघि भेट हुन्छ होला सायद पनि। हामीले चाहिँ तपाईँलाई चाहिँ भेट्न भनेर आउने सोचिरहेको छौँ। त्यही सागर साथी र क्रेजी सागर एकचोटि भिजिट गरिदिनु होला तिनको च्यानल पनि, किनकि तिनी र म हिजो जाने भनेर मिलाउँदैछौँ। अनि सबै कुरा हेर्नुपर्ने हुन्छ नि, त्यहाँ गएर एक दिन दुई दिन बस्दा त त्यति हामी फेरि अरू कहीँ घुम्न ओर्न भनेर पोखरा जाने होइन कि, सिर्फ दाइलाई भेट्ने, दाइसित जति टाइम बिताउन सकिन्छ त्यति बिताउने अनि दाइसित आउने भनेर मात्रै हो हामी चाहिँ जान खोजे। अनि हामीलाई त्यस्तो मतलब नै होइन। अनि दाइ गएपछि चाहिँ अब यताउति डुल्न ओर्न त अब गइन्छ होला सायद पनि। अब दाइसित कति दाइ पनि बिजी भइरहनुहुन्छ, हामीले दाइलाई उस गर्ने कुरा त हुँदैन। सो त्यही हो गाइस, अब 12 11 भइसक्यो, अब यत्रो यत्रो नि भ्लग गरिरहेको होइन, कोही कोही त हाँस्नुहुन्छ होला कि, किनकि यस्तो फेस पनि पुरै नमुख सुतेँ अनि त्यहाँबाट मुख नधोइकन त्यो यत्तिकै बिस्तारै उठेर बनाइदिएको कि मैले। अब आजकै भ्लग हिजोको उस गर्दा 12 बजीदेखि उता त उस भयो, अनि बिहानै बनाएको बनाउनु चाहिँ बिहानको त्यो भ्लग चाहिँ अब जाँदासम्मको हो। अनि त्यहाँबाट फेरि यता अब आउँदा नि फोहोर भयो, फोहोरै भएको थियो। अनि धुलोले गर्दाखेरि धेरै गाह्रो पनि भएको थियो, त्यसको लागि सरी, किनकि मैले तानसेनमा बनाउँछु भनेको थिएँ, तानसेन गएको थिएँ मेरो आफ्नो पर्सनल कामले, घरको कामले। अनि त्यहाँबाट बनाउँछु भनेको टाइम नै मिल्दैन, त्यस्तै भयो। अनि सो त्यही गाइस, अब यत्रोसम्म बसिसकेँ, अब पोस्ट पनि गरिदिइसकेँ दाइलाई। अब दाइ त उस त हुनुहुन्छ, अनलाइन त हुनुहुन्छ, त्यही पनि फोन हान्नु नखोज्न त खोज्थ्यो होला, सायद पनि बिजी हुनुहुन्छ कि भन्ने भएर हो। अनि सो त्यही हो, अब भोलि होइन दाइसित यस्तो कुरा भएछ भने ठिकै छ, नभए पनि केही छैन, दाइसित भेटेपछि त उस भइहाल्छ। न दाइसित सकेसम्म चाहिँ तपाईँहरूलाई नि एउटा दाइसित बोलाएको यस्तो भ्लगहरू बनाउने नै छु। अन्त त्यो चाहिँ एउटा अरू नभए पनि अब भेट्न त पाइएन, दाइहरू त्यस्तो जाने भनेपछि फेरि दाइहरू अलि अब टाइम उस हुन्न कि भनेर म चाहिँ गइनँ। अनि त्यही हो, अब जान त आज गएको भए पर आज गएर बसिन्थ्यो, अनि भोलि बसिन्थ्यो, अनि पर्सि चाहिँ आउँथ्यो। आउन चाहिँ दाइहरू पर्सि जानुहुने, तर त्यही पनि एउटा कुराले प्रेसर नै हुन्छ नि, हामी गएपछि नि त दाइहरूलाई यताउति होइन आउँदा नि बस्न पाइएन भन्ने हुन्छ नि, हामीलाई नि त्यस्तै हुन्छ, दाइहरूलाई पनि त्यस्तै हुन्छ, टाइम दिनु पाइएन भन्ने हुन्छ, अनि भएको टाइम पनि उस हुँदैन। न त्यही हो, अब धेरै नै कति बोलौँ, अनि घाँटी दुख्यो, पुरै घाँटी दुखेर यस्तो आइनेको लाएरै सुत्या हो रातभरि। यो पुरै धुलोले चिसोले गर्दाखेरि चाहिँ गाडीमा पछाडिमा बसेर आएको, अनि पछाडि बाहिर बसेर आएको, त्यो पुरै गाह्रो भइरहेको छ। अब धेरै त बोल्दैन, अब भोलि बिहान भेटौँला है त guys. So yes guys, this is the next day. अनि हिजो चाहिँ त्यस्तै भएर टाउको दुखिरहेको थियो, अनि राति नै भ्लग गरिनँ साँझसम्म। अनि 12 बजी चाहिँ यस्तो गरेको थिएँ, अनि त्यसपछि चाहिँ धेरै बेर गरिनँ। अनि अहिले चाहिँ गर्दैछु ठ्याक्क बिहान बिहान यस्तो ठ्याक्क यता चाहिँ। अनि बिहान बिहान उठेर 5 बजे, अनि 5 बजे उठेर ठ्याक्क टाउको दुखेर राम्ररी बोल्न पनि मिलेको छैन। बिहान चाँडै चाहिँ उठेको थिएँ, चाँडै उठे पनि पुरै टाउको दुखेर बिस्तारैमै बसेर लगभग 6 बजे 6:30 भएको थियो क्या, 6:30 बजे ठ्याक्क उठेर अहिले चाहिँ 7 बजिसक्यो, 7:10-15 भइसक्यो क्या। अनि ठ्याक्क भ्लग गर्दै यता आएको। अनि त्यही हो, आज चाहिँ स्पेसल डे, दाइको बर्थडे हो आज चाहिँ। सबैले ह्याप्पी बर्थडे टु you भनिदिनु होला कमेन्टमा। दाइलाई नि गएर विस गरिदिनु होला सबैले। मैले पनि पोस्ट राख्दैछु, त्यहाँ नि गएर लाइक कमेन्ट गरिदिनु होला सबैले। अनि त्यही हो, आज चाहिँ त्यस्तो केही स्पेसल त छैन, म जान पाइनँ किनकि टाइम नै मिल्दैन, त्यस्तै भयो। दाइहरू हिजो नि भनेको थिएँ भन्न चाहिँ, अनि दाइहरू उता भोलि चाहिँ उता कता यस्तो लङ टुरकै प्लानिङ गर्दै हुनु, प्लानिङको हिसाबले चाहिँ जाँदै हुनुहुन्छ। त्यसपछि चाहिँ टाइम मिल्दैन कि भनेर, टाइम मिल्दैन कि टाइम दाइहरूसित हामी चाहिँ म पोखरा जाने भनेको चाहिँ धेरै त्यही दाइलाई हो मेन चाहिँ टाइम स्पेन्ड गर्न पाइन्न कि त्यो घुम्न भन्नाले नि टाइम स्पेन्ड नै दाइसित गर्न पाइएन भने रमाइलो हुन्न कि, त्यो मजै आउन्न कि, त्यही भएर सोचेर हो। अन्त नआएको चाहिँ म अहिले चाहिँ सबै मिलेको थियो। होइन अब कहिले के नमिल्ने कहिले के नमिल्ने हुन्थ्यो, अहिले चाहिँ सबै मिलेको थियो, त्यही पनि गइनँ। होइन अब मिल्दाखेरि जाने नै छु। दाइ उतादेखि आएपछि सायद पनि गइन्छ होला सागर साथीहरूमा भनेको छ। अनि त्यही हो गाइस, अब मम्मीले पनि त्यहाँ काम गर्दै हुनुहुन्छ। अनि ट्याक्क अब अहिले यसोमा भेटौँला है त, के कसो हुन्छ, कहीँ जाने त्यस्तो केही प्लानिङ त छैन। अनि हिजो तानसेन गएको, तानसेनको पनि भ्लग गर्न पाइएन, जाँदाखेरि मात्रै गरेँ, यहाँ बिहान गरेँ, जाँदा गरेँ, त्यति मात्र। अब त्यही हो, अब जान्छु, अहिले भेटौँला है त, अब एकछिनपछि भेट्छु है त। ओ गाइस, म चाहिँ बल्ल उठिन सकेँ। अनि हिजो उता गएको, चिसोले गर्दाखेरि बन्देर आएको थिएँ, त्यही पनि टाउको दुखेर अझै नै सुत्दै थिएँ। अनि त्यहाँबाट फेरि मैले चाहिँ एउटा स्पेसल तरिकाले दाइलाई भनेर, उहाँ दाइको आज बर्थडे हो नि, अनि दाइलाई उसको लागि चाहिँ एउटा सम्झनाको लागि मात्र भयो नि। अब उहाँ त गइएन हजुर, अब अहिलेको बर्थडेमा त गइएन, पछि गइन्छ होला सायद पनि। होइन अब दाइले चिन्नु पनि हुन्न त, राम्रै त हुनुहुन्न, त्यही पनि कस्तो भन्दाखेरि एउटा फ्यान अथवा दाइकै तरिकाले भाइकै तरिकाले गिफ्ट बनाउनु भनेर दिन पठाएको, अनि गिफ्ट बन्न लगाएको। मैले बनेपछि भनौँला है भन्नुभएको थियो। अनि मैले चाहिँ यहाँ पेमेन्ट हालिदिन्छु, अनि दाइले चाहिँ उता बनाएर दिनुहुन्छ। अनि त्यही सोचेर म चाहिँ एकदम खुसी भएको कि, किनकि दाइले अब चिन्न त चिन्नुहुन्न, त्यही पनि अब चिन्नुहुन्छ कि चिन्नुहुन्न नि थाहा छैन। होइन फर्स्ट टाइम जो दाइलाई मैले यस्तरी दिएको पनि अनि सायद पनि। अनि मैले चाहिँ सरप्राइज तरिकाले उहीँ गएपछि सरप्राइज तरिकाले दिउँला, आज यस्तो यही दिन्छु भनेर सोचेको थिएँ। हिजो चाहिँ जान पाइएन, अनि त्यस्तै भयो, टाइमहरू भनिदिनु सकेँ के भएर गइनँ भनेर त। अनि त्यही हो गाइस, अब साँझ अब दाइलाई दिने बेलाको यसो क्लिपहरू मैले दाइलाई पठाइदिन भन्छु, यसो गिफ्टहरू दिने बेलाको। अनि कस्तो उस आउँछ त हेर्नु नै होला। अनि दाइले एउटा दाइलाई चाहिँ दिने बेलामा भिडियो बनाइदिनु होला, उता पनि म भनिदिने छु। अनि दिने बेलामा कस्तो आउँछ त थाहा छैन, दाइले चिन्नु नि हुन्न। अनि सेलिब्रेसन गर्ने बेलामा दिनु भन्ने नै छु। अनि मैले केही सोचेको थिइनँ, भर्खर यो भिडियो नि बनाउन भनौँला भनेर भने नि होइन, दाइले बनाइदिनु होला न यसो दिने बेलामा भनेपछि नाइ त भन्नुहुन्न होला, अनि मैले बनाइदिनु भन्ने छु। अनि त्यसपछि चाहिँ अब दाइले लाई दिने नै छु। अनि मैले चाहिँ के दिन लागेको होला त भनेर अहिले पछि त्यही अब दाइले भिडियो बनाइदिएपछि यसैमा आज हालिदिने छु। अनि त्यही हेर्नु होला, अनि सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिए देखाइदिनु होला, अनि एकचोटि कमेन्ट पनि गरिदिनु होला। जताततै पोस्ट हाले आफू युट्युबको कमेन्टतिर पनि मैले पोस्ट हालिदिन्छु अब चाहिँ। अनि यत्र म सुतेको थिएँ कि टाउको दुखेको थियो, अनि बनाउन पनि त्यस्तै भयो, अनि बिहान बनाएदेखि सुतेको थिएँ। अनि त्यही हो गाइज, अब कोही पनि छैन घर त एक्लै नै हो। अनि त्यसपछि चाहिँ अब दाइलाई दिन भन्ने नै छु। त्यस्तो राम्रो भ्लग नि भएको छैन, किनकि म यसरी डुल्या नि छैन, उताको भिडियोहरू हाल्न पठाइदिने नै छु। छोटो लामो भयो भने भ्लगहरू नकाटिकन हेरिदिनु होला, फुल भिडियो हेरिदिनु होला र माया देखाइदिनु होला। अनि धेरैजनाले भिडियो हेर्नुहुन्छ, लाइक पनि गरिदिनुहुन्न, कमेन्ट पनि गरिदिनुहुन्न, गर्नुलाई त धन्यवाद छ गर्ने हुनेलाई त। अनि धेरैजनाले त्यस्तो गरिदिनुहुन्छ। अनि सकेसम्म कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै सेयर गर्दै तपाईँहरूले सेयर गर्दै पार्ने धेरैजनाले हेर्छन्, अनि तपाईँहरूलाई चिन्ने हुने जतिलाई। अनि त्यही हो, कमेन्ट गर्दै पार मलाई मोटिभेट जस्तो मिल्छ अनि एउटा तरिकाले। अब त्यही हो, अब साँझ अब मम्मी नि आउनु बेला भएको छ, अब एकछिनमा चाहिँ मम्मी नि आउनुहुन्छ स्कुलदेखि। अनि म चाहिँ यत्तिकै बसिरहेको, अब फ्री नै छु नि, यत्तिकै बसिरहेको। अब भ्लग पनि त्यसरी गराएको थिइनँ, अब अस्ति एउटा हालेँ, आज चाहिँ अब यो चाहिँ भोलि आउँछ होला सायद पनि। आज एडिटिङ हालेर आजै हाल्न चाहिँ मैले सक्दिनँ, किनकि म प्रोफेसनल तरिकाले त्यसरी एडिट नै गर्न जाने होइन। अनि जस्ट भ्लगहरू कन्टिन्यू गरेँ आएको, अनि सपोर्टहरू देखाइदिनु भयो भने कुनै दिन अनि राम्रो ठाउँमा पनि पुग्न सकेँ तपाईँहरूकै साथ सपोर्टले। अनि त्यही हो गाइस, अब अहिले एकछिनमा भेटौँ।
सो गाइज, म चाहिँ हिजो भिडियोहरू नि त्यसरी हालिनँ। अनि त्यहाँ ब्लगहरूको कस्तो भन्दाखेरि उहाँ मैले के दिएँ र के गरेँ भने त थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुहुन्छ। गिफ्टहरू मैले नै हेरेको छैन, दाइले अनबक्सिङ गरेपछि मात्रै मैले फोटो पठाइदिनु भन्ने छु। अनि अब मैले बनाउनु भने हो, कस्तो बन्यो के भन्नु थाहा छैन, अनि हेरे नि छैन, कसैले नि हेरेको छैन। दाइले अब अनबक्सिङ गरेपछि सिधै हेर्ने हो। अनि दाइले नै के के भन्नुभएको छ त्यो भिडियो क्लिपहरू छ, मैले पछाडि राखिदिने नै छु। अनि हिजो चाहिँ भ्लग गर्न पाइनँ किनकि त्यस्तै भयो कि हिजो अब त्यसरी हिजो दाइसित कुरा नि भएन, अनि अस्ति नि कुरा भएन, हिजो नि कुरा भएन। अस्ति 12 बजे नि कुरा हुन्छ कि भनेको थिएँ। अनि नितु बाजुले चाहिँ भोलि कुरा गरौँला है भन्नुभएको थियो। अनि त्यहाँबाट हुन्छ भनेर राखिदिएँ। हिजो नि बिजी भएर होला, बर्थडेकोमा त यस्तै हुन्छ न थाहा थियो जो, अनि त्यो कारणले नि मैले गर्न पाइनँ, त्यसको लागि सरी भन्छु। अनि कस्तो छ भन्दाखेरि अब भिडियो क्लिपहरू कस्तो लाग्यो अनि दाइले के के भन्नुभएको छ यस पछाडि राखिदिने नै छु, हेर्नु होला। अनि खानासाना खाएर एक्लै नै छु, अब दिउँसोमा त एक्लै हुन्छु, फुल एक्लै भ्लग भएको। अनि यस्तो भिडियो क्लिपहरू चाहिँ हेरेर कस्तो लाग्यो के भन्नुभएको अनि हेरिदिनु होला। दाइसित मिल्यो भने मैले कुरा गर्ने नै छु। अनि त्यही हो गाइज, अब एकछिनपछि भिडियो क्लिप हेर्नुहोस् अनि एकछिनपछि भेट्नुपर्छ है त।
सकेसम्म क्रेडिट पाऊँ कि भन्ने छ क्या यतै। ल ठिकै छ। Thank you.
अर्को के भनेर भन्थे।
Thank you भाउजू। ल thank you. By.
अनि खै त्यो अर्को
ए ल खै खै भाइको लागि चाहिँ होइन एउटा गिफ्ट आएको छ एउटा विशाल भाइले चाहिँ होइन, विशाल पाण्डे भन्ने भाइ उता पाल्पै कता यार हेर्नै पर्छ।
गिफ्ट आएको।
त्यस भाइले चाहिँ तिम्रो लागि चाहिँ
धेरै माया। म भोलि अनबक्सिङ गर्छु यो पक्कै पनि है विशालजीको है। विशालजी धेरै धेरै धन्यवाद, टाढा हुनुहुन्छ तर पनि माया यति गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
सबैको हुन्छ। दाइ, म त यहीँ बस्छु ल।
अनि नजिक भएको कता गयो भनेको हजुर ओ मेरो दाई, thank you,
यस्तो जिरो फाइभ एक गर्नुपर्छ नि,
मेरो तर्फबाट सानो है जस्तो भए पनि गिफ्ट होस्।
एकदम धेरै धन्यवाद दाई, thank you मेरो दाई, यति माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
मलाई चाहिँ भन्दैन भन्थे। ल हिमाल भाइको लागि केही भन्नु नि त ल, दुई शब्द।
म चाहिँ मेरो भाइलाई के भन्न चाहन्छु भने टाढा भएर पनि यति धेरै माया गरिदिएको छ भाइले होइन, उहाँबाट यस्तरी गिफ्ट पठाइदिएको छन्, कति माया गरेको मेरो भाइले, thank you so much. तर गर्लफ्रेन्डलाई नि गर है, मलाई मात्र होइन। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने thank you so much मेरो भाइ, आउनु नपाए पनि एकदम खुसी लाग्यो, तिम्रो गिफ्ट देखेर एकदमै राम्रो लाग्यो, धेरै धेरै धन्यवाद मेरो भाइलाई, धेरै माया छ र क्रेजी दाईसँग अवश्य नमरी बाचे कालेले साँच्चै भेट हुन्छ। Thank you.
Family video clip नि हेरिसक्नु भयो होला, अनि के कस्तो लाग्यो भनिदिनु होला। अनि दाइले के के भन्नुभएको छ त त्यहीँ हेर्न सक्नुहुन्छ। अनि दाइसित चाहिँ कुरा भएन किनकि दाइ बिजी हुनुहुने रहेछ। आज चाहिँ उता जाने भनिरहेको थिएँ नि मैले, अनि उता मनोज दाइहरूको त्यो टिकाहरू फुकाउनु ओर्न के के गर्नलाई, अनि त्यहाँबाट हेटौडातिर हो क्या सायद कता कता जाने भन्नुभएको थियो। लगभग एक हप्ता चाहिँ आउनुहुन्न। अनि त्यसपछि चाहिँ म जान पनि सक्छु नजान पनि सक्छु निदो होइन। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। के गिफ्ट दिएँ भनेर अर्को भिडियोमा हाल्ने नै छु, थोरै क्लिप भयो भने। होइन यो क्लिपमा चाहिँ पाइनँ किनकि दाइले नै भिडियो अनबक्सिङ गर्नु आएन, अनि मलाई भिडियो पठाइदिनु भन्छु, अनि फोटोहरू नै पठाइदिनु भन्छु। अनि यसलाई चाहिँ यो भिडियोलाई चाहिँ माया गरिदिनु होला, दाइले के के भन्नुभएको छ हेर्नु होला। अनि गिफ्ट पनि के भित्र प्याकिङमा थियो, अनि त्यस्तरी अब बाहिर के थियो भनेर त हेर्न त थाहा भएन, त्यही पनि अर्को भिडियोमा ल्याउने नै छु। त्यही हो, अब आजको भिडियो यतैतिर इन्ड गर्छु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, के कस्तो लाग्यो भिडियो भनिदिनु होला। अनि यति भन्दै आजको भिडियो इन्ड गर्छु। हस् त, जय नेपाल, बाई बाई गाइस।